नमस्कार, सीआईएन संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजन रुचाल। हामी विभिन्न विषयमा कुराकानी गर्छौँ र तपाईलाई पस्किने गर्छौँ। आज चाहिँ पशु पन्छीको स्वास्थ्य र त्योसँग जोडिएको मानव स्वास्थ्यको विषयमा कुराकानी गर्दैछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ पशुपन्छी रोग अन्वेषण प्रयोगशालाका वरिष्ठ पशु चिकित्सक डाक्टर रामचन्द्र सापकोटा। यहाँलाई स्वागत छ सीआईएनमा।
हजुर नमस्कार।
आराम हुनुहुन्छ नि?
हजुर आरामै।
पहिला त आफ्नो आराम विरामको कुरा गर्नु पर्यो, बल्ल त्यस पछाडि पशुपन्छीको आराम विराम र मानव स्वास्थ्यको पनि कुरा आउँछ।
हजुर एकदमै ठिकै छ हजुर।
अहिले चाहिँ जस्तो तपाईँ पनि घरमा मासु खानुहुन्छ होला होइन?
हजुर,
यदि तपाईँ भेज हुनुहुन्न भने, शाकाहारी हुनुहुन्न भने, अथवा अरू मान्छेहरूले पनि हामी जति मासु खान्छौँ, पन्छीको होस् अथवा अरू कुनै पनि भेडा बाख्रा हुनसक्छ अथवा कसैले राँगो खानुहोला, माछा मासु र कुखुराको मासु खाने मान्छेहरूले मासु सँगसँगै नखानुपर्ने कुराहरू पनि खाइराखेका हुन्छौँ भन्ने पछिल्लो समय सुनिन्छ।
हजुर,
खास गरी कुखुरामा चाहिँ त्यो औषधिहरूको प्रयोग गरिएको हुन्छ उनीहरूलाई रोग लागेको बेलामा, र त्यो मानव स्वास्थ्यलाई हानिकारक हुन्छ भन्ने सुनिन्छ। यो वास्तविकता हो कि यो हल्ला मात्रै फैलाइएको हो?
हजुरले भने जस्तै अहिले नेपालमा पछिल्लो वर्षहरूमा व्यावसायिक पन्छी पालनको चाहिँ वृद्धि भइरहेको अवस्था छ। विशेष गरी अब हामीले मासुको लागि चाहिँ ब्रोइलरको मासु खाने चलन एकदमै बढ्दो छ। अनि अब ब्रोइलर पालन चाहिँ जति इन्टेन्सिभ हुँदै गयो विभिन्न रोगहरू पनि देखिने र त्यसको रोकथाम र उपचारको लागि विभिन्न औषधिहरू पनि प्रयोग भइरहेको अवस्था छ। र हामीले चाहिँ अब बजारमा पुग्ने बेलामा कुखुराहरूमा औषधि प्रयोग गरिरहेको छौँ भने त्यसको केही अवशेषहरू चाहिँ मासुमा पनि आउँछ भनेर हजुरले भन्नुभएको कुरा चाहिँ आम जनमानसमा त्यस्तो बुझाइयो।
त्यो बुझाइ ठिक हो कि गलत हो?
अब यद्यपि सबै कुखुरामा औषधि अन्तिम अवस्थामा प्रयोग नगरेको हुनसक्छ, बिरामी कुखुरामा प्रयोग गरेको एन्टिबायोटिक्सहरूको केही मात्रा आउन सक्छ। तर हामीले औषधि प्रयोग गरेर केही समय जस्तो करिब 7 दिन जति पछि हामीले बजारमा लग्यौँ भने त्यो पहिला प्रयोग गरेको औषधिको अवशेष रहँदैन।
तर त्यो कुरा चाहिँ हामी उपभोक्ताहरूले, आम उपभोक्ताले चाहिँ यो कुखुरामा औषधि प्रयोग गरेको छ, एन्टिबायोटिक प्रयोग गरेको छ, यो कुखुरामा चाहिँ एन्टिबायोटिक प्रयोग गरेको छैन अथवा 7 दिन कटिसक्यो एन्टिबायोटिक प्रयोग गरेको पनि भनेर थाहा पाउने त कसरी त नि फेरि?
हजुर, यो आम उपभोक्ताले थाहा पाउने विषय चाहिँ होइन। अब कुखुरा हेरेर त्यो थाहा हुने अवस्था चाहिँ होइन। हामीले अब राज्यको निकायहरूले, प्रयोगशालाहरूले चाहिँ रेगुलर देशका विभिन्न ठाउँहरूबाट नमुना सङ्कलन गरेर बजारमा आएको कुखुराहरूमा अवशेष छ कि छैन भन्ने हामीले हेरिरहेको हुन्छौँ। र केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशालाको जनस्वास्थ्य शाखाले पनि वर्षमा करिब 1000वटा नमुनाहरू हामीले परीक्षण गरेको हुन्छौँ र त्यसमा केही नमुनामा मात्रै, नगन्य नमुनामा मात्रै त्यस्तो अवशेषहरू भेटिएको छ, जुन चाहिँ यो हाम्रो पर्मिसिबल लिमिट भन्छ, हाम्रो चाहिँ नेपालको कानुनले योभन्दा माथि हुनुहुन्न है भनेको चाहिँ एउटा दुईटामा कटेको पाएको छौँ हामीले। दुधमा र मासुको चाहिँ रेगुलर हामीले यो मोनिटर गरिरहेको अवस्था छ र बजारमा अहिले जुन हल्ला फिजाइए जस्तै चाहिँ अत्याधिक मात्रामा त्यस्तो चाहिँ भेटिएको छैन।
अब प्रश्न रह्यो, यदि एन्टिबायोटिक पशुपन्छीमा प्रयोग गरिएको छ, खास गरी कुखुरामा प्रयोग गरिएको छ भनेदेखि चाहिँ त्यो तत्काल हिजो प्रयोग गरेको आजै हामीले खायौँ भने, त्यो उपभोग गऱ्यौँ भनेदेखि हामीलाई असर गर्ने भयो भन्ने कुरा रह्यो। त्यसो भएदेखि चाहिँ ठ्याक्कै मासुमा स्वादको कुरालाई लिएर अथवा देख्दाखेरि कुखुराको कुरालाई लिएर त्यो चिन्न सकिने, थाहा पाउन सकिने केही हुन्छ कि हुँदैन?
ठ्याक्कै त्यस्तो त हुँदैन, तर केही रोगहरूले चाहिँ बिरामी भएको कुखुराहरूको चाहिँ अब त्यही बिरामी अवस्थामा नै बजारमा गयो भने चाहिँ चिन्न सकिन्छ। तर ठ्याक्कै चाहिँ तपाईँको सबै रोगमा यसमा चाहिँ औषधि खुवाएको छ भन्ने चाहिँ हामीले मासुको कलर हेरेर स्वादबाट थाहा पाउने सम्भावना रहँदैन।
त्यसो भए उपभोक्ताले सजग हुने चाहिँ कसरी?
उपभोक्ताले सजग हुने भनेको चाहिँ अब हामीले मासु किन्दा चाहिँ अब हाम्रो स्थानीय नेपालको अधिकांश ग्रामीण भेगमा चाहिँ अब गाउँघरकै फार्मबाट किन्ने चलन पनि छ। त्यस्तोमा हामीले कुखुरा बिरामी भएको नभएको यसो जानकारी लिन सक्छौँ होइन, पछिल्लो समय औषधि प्रयोग भएको नभएको गर्न सक्छौँ। तर सहरी इलाकाहरूमा चाहिँ हामीलाई त्यो कुरो थाहा पाउन असिलो नै हुन्छ। तर केही कुराहरू जस्तो मासु खाँदा हामीले केही कुरा चाहिँ किन्दा के याद गर्न सक्छौँ भन्दा अब मासुको कलर एकदमै रातो छ भने त्यहाँ केही गडबडी छ कुखुराको मासुमा।
त्यस्तो रातो कलर हुनु हुँदैन। कलेजोमा सेतो जालो छ भनेपछि त्यो केही गडबडी छ भन्ने त्यस्तो कुराहरूबाट चाहिँ अलिकति थोरै इन्डिकेसन चाहिँ हुनसक्छ। तर एन्टिबायोटिक्सकै हिसाबमा चाहिँ हामीले पहिचान गर्न अलिकति असिलो नै छ।
सुन्न त कतिसम्म सुनिएको छ भने कुखुरामा प्रयोग भएको एन्टिबायोटिक खाँदाखेरि भनौँ न मासुको रूपमा हामीले प्रयोग गर्दै गर्दा हाम्रो शरीरमा गयो र त्यसले चाहिँ मानवले खाने जुन एन्टिबायोटिक हुन्छ आफूलाई समस्या भएको बेलामा त्यो एन्टिबायोटिकले काम गर्न छोड्यो भन्ने सम्मको छ। यो सत्य हो कि होइन यो कुरा?
अब त्यो एन्टिमाइक्रोबियल रेजिड्युको कारणले मात्रै होइन, एन्टिमाइक्रोबियल रेजिस्टेन्स भन्ने हुन्छ। जस्तो हामीले औषधिहरू प्रयोग गरिरहेको हुन्छ फार्ममा, अनि त्यो फार्मबाट निस्केका जुन औषधिलाई जितेर निस्केका जुन माइक्रो अर्ग्यानिजमहरू छन् त्योबाट हामीलाई रोग कुनै लाग्यो भने चाहिँ हजुरले भने जस्तो हुने सम्भावना हुन्छ। एन्टिमाइक्रोबियल रेजिस्टेन्सको कुरा, रेजिड्युको कुरा चाहिँ हामीले रेगुलर मासु खाइरहन्छौँ, अनि त्यो मासुमा चाहिँ एन्टिबायोटिक्सको अवशेष छ भने त्यसले पनि थोरै सम्भावना चाहिँ हुन्छ। त्यो दुईवटा कुराबाट हामीलाई हजुरले भनेको समस्या हुनसक्छ। एउटा हामीले खाने मासुमा नै अवशेष छ भने त्यो हुनसक्छ, जुन हाम्रो तथ्याङ्कले त्यस्तो धेरै चाहिँ नेपालमा बिक्री वितरण भइरहेको मासुमा एन्टिबायोटिक रेसिड्यु चाहिँ भेटिएको देखिँदैन होइन। हजारवटा स्याम्पल टेस्ट गर्दा एउटा दुइटामा मात्रै त्यस्तो पोजिटिभ देखिएको अवस्था छ। तर अर्को चाहिँ सँगसँगै अर्को डरलाग्दो अवस्था चाहिँ के हो त भन्दा जस्तो दुईवटा कारण, एउटा हस्पिटलबाट निस्किएको फोहोरमा बिरामीले जुन औषधि खाइरहेर प्रयोग गरेर खाएको बेलामा चाहिँ जुन जे कीटाणुले बिरामी भइरहेको हुन्छ, अब त्यो औषधिले काम नगरेर रेजिस्टेन्स भइरहेको अवस्थामा त्यो कीटाणु इन्भाइरोमेन्टमा आइरहेको हुन्छ भनेपछि हामी त्योबाट पनि त्यस्तो जोखिममा छौँ। अर्को पशुपन्छीमा नि त हामीले त्यसै पनि बिरामीलाई औषधि प्रयोग गरिरहेको छौँ, त्यहाँबाट नि त्यो एन्टिबायोटिक्सले काम नगरेर त्यो औषधिलाई नै जितेर भनौँ न इन्भाइरोमेन्टमा आएका चाहिँ ब्याक्टेरियाहरूले यदि रोग गऱ्यो भने चाहिँ हामीलाई पछि औषधिले काम नगर्ने अवस्था हुनसक्छ।
हामीले कुखुराको कुरा गऱ्यौँ, अलिकति खसी बाख्रा अथवा भेडा राँगा बङ्गुरहरूको कुरा गरौँ। ती पशुहरूमा पनि एन्टिबायोटिक प्रयोग भएको हुनसक्छ। कुखुराको जस्तै गरी त्यसले पनि मानव स्वास्थ्यमा असर पार्न सक्छ।
अब विशेष गरी भैँसी, राँगा, भेडा बाख्रामा चाहिँ हामीले बिरामी भएको आजको भोलि नै बजारमा लाने सम्भावना एकदमै कम हुन्छ। तिनीहरूले चाहिँ 7 दिन 10 दिनभन्दा पछि नै बजारमा आउँछ। हामीले जुन प्र्याक्टिसमा भेट्ने प्र्याक्टिसमा त्यो देखेको हुन्छौँ। अब कुखुराको चाहिँ एउटा मार्केट एज हुन्छ, जस्तो अब 35 देखि 45 दिनको अवधिमा बजारमा आउँछ। त्यो हुनाले चाहिँ अब मान्छेले त 45 दिनको कटा त्यति राख्दैन होइन, मानौँ 40 दिनतिर औषधि खुवाएको छन्, उसले 47 दिन 50 दिन पुर्याउने चान्स कम हुन्छ। त्यस्तो अवस्थामा कुखुरामा जति जोखिम छ त्यति चाहिँ हामीले अरू अरू पशुको मासुमा चाहिँ देखिँदैन। र हामीले ल्याबमा टेस्ट गर्दा नि अरू पशुको मासुमा चाहिँ एन्टिबायोटिक अवशेष खासै भेटिएको छैन होइन। बरु हजुरले भन्नुभएको कुरा कहाँनिर चाहिँ अलिकति हाम्रोमा सान्दर्भिक हुनसक्छ भन्दा हामीले गाई भैँसीको जुन थुनेलो उपचार गर्छौँ दुध, अनि त्यो उपचार गरिरहेको पशुको दुध बजारमा आयो भने चाहिँ दुधबाट बरु थोरै जोखिम हुन सक्ला, मासुबाट चाहिँ हाम्रो चाहिँ राँगा भैँसीको र भेडा बाख्राको मासुमा त्यस्तो जोखिम छैन। दुधमा चाहिँ हामीले सावधानी अप्नाउनु पर्ने हुन्छ। किसान आफै जसले चाहिँ कुखुरा बेच्नुहुन्छ अथवा अरू भनौँ दुधहरू बेच्नुहुन्छ, बिरामी पशुको बेच्नु भएन र औषधि खुवाइसकेको कमसेकम 7 दिन चाहिँ त्यो वेटिङ पिरियड भन्छौँ हामीले, त्यो समय चाहिँ उहाँहरूले विड्रल पिरियड हो औषधिको करिब 5 दिन 7 दिन 3 दिन हुन्छ, विभिन्न औषधि कुनै दिनको कुनै औषधिको जेरो पनि हुन्छ। उहाँहरूले 7 दिनसम्म चाहिँ सकभर बेच्नु भएन र पर्खेर मात्रै बेच्नु पऱ्यो।
पर्खिएर मात्रै बेच्न पर्यो।
र अझ टेक्निकल अझ हेर्नु पऱ्यो भने चाहिँ मैले कुन एन्टिबायोटिक्स प्रयोग गरिरहेको छु, यसको विड्रल पिरियड कति हो त्यो हेरेर गर्न सक्यो भने 7 दिन पनि पर्दैन। जम्मा विड्रल पिरियड 3 डेज हो भने उहाँले 3 डेजपछि बजारमा लान सक्नुहुन्छ। 5 डाक्टरलाई सोध्न पऱ्यो, औषधिको बाहिर लेबलमा पनि लेखेको हुन्छ यो औषधि खुवाइसकेपछि मासु यति दिन नखानु, दुध यति दिन नखानु भनेर लेखेको हुन्छ।
त्यो कुरा चाहिँ डाक्टरलाई सोध्नु पर्यो। ए,
त्यो हामीले औषधिको चाहिँ कभरमा हेर्न पनि सक्छौँ।
अब यो त भयो औषधि खुवाइसके पछाडि भेडा बाख्रा अथवा मासुजन्य उपभोगका लागि पालिएका पशु पन्छीको बिक्री वितरण कसरी गर्ने अथवा उपभोग गर्दाखेरि के कुरामा ध्यान दिने भन्ने कुरा। अब बिरामी हुने बित्तिकै, अलिकति झोक्राउने बित्तिकै यो चाहिँ मरेर जान्छ, नासिएर जान्छ, घाटा हुन्छ भनेर गाउँघरतिर काट्ने र उपभोग गर्ने चलन हुन्छ। मासुको उपभोग गर्ने चलन धेरै ठाउँमा देखिएको छ, देखिन्छ। यो चाहिँ गलत हो।
यो चाहिँ सबैभन्दा जोखिमपूर्ण कुरा यही नै छ।
हामीले त्यस्ता बिरामी पशुहरू, झोक्रिएर बसेका पशुहरूलाई खपत गऱ्यौँ भने चाहिँ अब अझ त्यसको चाहिँ मासुहरू काँचो खायो भने त्यहाँबाट नै कीटाणु ट्रान्सफर हुने जोखिम भयो र बिरामी पशुको मासुको क्वालिटी पनि राम्रो भएन अथवा रोग नै हामीलाई सर्ने सम्भावना पनि भयो। अब कुनै कहिले कहिले चाहिँ अब विष खाएर नै बिरामी भएको अवस्था छ भने त त्यस्तो त खायो भने त मान्छेलाई झन् ठुलो जोखिम भयो नि त।
हो।
त्यो भएर हामीले कहिल्यै पनि ती बिरामी पशुहरूलाई चाहिँ मासुको रूपमा प्रयोग गर्नु भएन। उपचार गरे त्यो ठिक हुन्छ होइन, हामीले 3-4 दिन 5-7 दिन उपचार गऱ्यौँ भने त पछि त्यसलाई बेचेर पुरै पैसा हामीले लिन सक्छौँ नि त। त्यो भएर बिरामी पशुलाई उपचार गर्ने हो, मासुको लागि कहिल्यै पनि हामीले प्रयोग गर्नु हुँदैन।
तर अरू खालका बिरामी हुँदाखेरि त मान्छेहरू अलिकति डराउँछन् पनि। मैले देखेको चाहिँ खसीलाई घुमाउने लाग्यो होइन, त्यो सिम्टम्सहरू देखिन्छ, लक्षणहरू देखिन्छ।
हजुर हजुर हजुर।
घुमाउने लागेको खसी चाहिँ काटेर खाँदा हुन्छ, केही फरक पर्दैन भनेर धेरै पटक सुनेको छु मैले। त्यो सत्य हो कि यो गलत हो यो?
ओ अब त्यो फनफने रोगको चाहिँ एउटा प्यारासाइटको सिस्ट टाउकोमा हुने भयो हुनाले त्यो फनफनेकै केस यदि कन्फर्म हो भने चाहिँ त्यो कुरा सत्य हो होइन। तर अरू कारणले घुमाउने जस्तो लक्षण देखिया पनि त हुनसक्छ नि, त्यो चाहिँ सही निदान नहुन सक्छ। त्यो हुनाले यसमा चाहिँ अब हामी कहिले कहिले भ्रममा परेर अरू अरू रोगसँग झुक्कियौँ भने चाहिँ त्यो फेरि जोखिमपूर्ण हुनसक्छ।
तर फनफने अथवा घुमाउने रोग लागेको,
ओ कन्फर्म छ भने चाहिँ त्यो टाउकोमा सिस्ट हुने हुन्छ। हामीले त्यो पार्ट हाम्रो हुन त हाम्रोमा पशु बसाला तथा मासु जाँच ऐन लागू भइसकेको छैन। त्यो ऐनलाई टेकेर बनेको नियमावली र निर्देशिकामा चाहिँ स्पष्ट रूपमा के लेखिएको छ भन्दा कुन पशुको कुन अवस्थामा हामीले त्यसलाई वधको लागि लाँदै नलाने, कुनको चाहिँ केही अङ्ग हटाएर मासुको लागि प्रयोग गर्न सकिन्छ भन्ने लेखेको हुन्छ। हजुरले भन्नुभएको अवस्थामा चाहिँ यदि फनफने पहिचान डायग्नोसिस भएको छ भने त्यसको चाहिँ टाउको पार्टलाई डिस्कार्ड गरेर अरू पार्टहरू प्रयोग गर्न सकिने भन्ने त्यस्तो लेखेको पनि छ।
ए यो निदान गर्ने के अरे रोगको पहिचान गर्ने चाहिँ पशु चिकित्सकले।
हजुर, पशु चिकित्सकले पहिचान गरेर यो रोगमा यति पार्ट चाहिँ हामीले कन्डेम गर्नुपर्छ, हटाउनुपर्छ, यति पार्ट चाहिँ एक्सेप्टेबल हुन्छ भनेर त्यो निर्देशिकाहरूमा लेखिएको हुन्छ।
हामीले यो मासु उपभोगको कुरा गऱ्यौँ, अब अलिकति तपाईँहरूको कामको कुरा गरौँ। जस्तो कि नेपालमा यो राम्रो कुरा पनि हो, पशुपन्छीको उनीहरूलाई लगाउने विभिन्न खालका भ्याक्सिनहरू चाहिँ उत्पादन हुन्छ होइन, 13 प्रकारको भनेर मैले सुनेको, सम्भवतः त्यति नै होला।
हजुर हजुर
यो भ्याक्सिनहरू उत्पादन हुन्छ, किसानकोमा पुग्छ कसरी, उहाँहरूले कसरी प्रयोग गर्नुहुन्छ? यो व्यावसायिक खालका किसानको माझमा मात्रै पुग्ने हो कि एकाध मात्रै आफ्नो उपभोगका लागि पाल्नुभएका पशुपन्छी पाल्नुभएका किसानकोमा पुग्छ कि कसरी पुग्छ, के छ भनिदिनुहोस् न।
हजुर हजुर, एकदमै राम्रो कुराहरूमा हामीले रोगबाट बचाउनको लागि सबभन्दा राम्रो उपाय भनेकै खोप हो। नेपालमा पशुपन्छीको क्षेत्रमा 13 थरी खोप हुन्छ, उत्पादन हुन्छ नेपालभित्र नै, जुन सरकारी प्रयोगशालाबाट हुन्छ। त्यो बाहेक प्राइभेट ल्याबहरूबाट पनि केही भ्याक्सिन प्रोडक्सन हुन्छ, जबकि मान्छेको तर्फमा हाम्रोमा केही आन्तरिक उत्पादन केही पनि छैन। अब नेपाल सरकारले अब कृषि मन्त्रालय अन्तर्गतको हाम्रो पशु सेवा विभागले 5वटा रोगको चाहिँ राष्ट्रिय पशु रोग नियन्त्रण कार्यक्रम भनेर यो खोपहरू निःशुल्क रूपमा जिल्लाहरूमा निःशुल्क रूपमा वितरण गरिरहेको हुन्छ। अहिले पनि देशको चाहिँ लगभग सबै जिल्लामा पिपिआर रोग विरुद्ध हामीले खोप लगाइरहेको छौँ। त्यो निःशुल्क नै हुन्छ र सबै त्यो चाहिँ व्यवसाय किसान अथवा चाहिँ हामीले जुन परम्परागत रूपमा पशुपालन गरिरहेको छौँ सबै किसानकोमा हामी घर दैलोमा पुगेर नै, टोल टोलमा पुगेर नै हामीले खोप लगाउँछौँ। स्थानीय तहको साथीहरूले त्यसमा चाहिँ खोप लगाइरहनु भएको छ। कति ठाउँमा हामीले यही खोप अभियानको लागि चाहिँ 2 महिनाको लागि प्राविधिक नियुक्त गर्छौँ, 1 महिनाको लागि प्राविधिक नियुक्त गर्छौँ। यो चलन चाहिँ विगत धेरै वर्षदेखिकै छ। र
अस्ति एउटा खालको चाहिँ समस्या आयो होइन, त्यति बेला पनि तपाईँहरूले सबैतिर खोप लगाउने गरी चाहिँ त्यो त्यति बेला त नेपालमै उत्पादन भएको खोपभन्दा पनि बाहिरबाट लिएर आएर खोप लगाउनु भएको थियो।
अब त्यो बाहेक अरूको चाहिँ जस्तो गाई भैँसीमा देखियो एलएसडी हाम्रोमा खोप उत्पादन हुँदैन, हामीले बाहिरबाट किनेर सरकारले किनेर त्यो निःशुल्क पनि वितरण गर्नु, कति किसानले आफैले किनेर पनि लगाउनु भयो। त्यस्तै खोरेतको पनि वर्षैपछि सरकारले चाहिँ अब यो खोरेत रोगलाई नियन्त्रण गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ बाहिरबाट खोप खरिद गरेर किसानलाई निःशुल्क उपलब्ध गराएर आएको अवस्था छ। पिपिआरको हामीले अबको 6 वर्षमा नेपालबाट मात्रै होइन विश्वबाट नै पिपिआर रोग उन्मूलन गर्नुपर्छ भनेर खोप अभियान विश्वभर नै जारी छ।
यो 13 प्रकारका खोपहरू चाहिँ किसानहरूले पाउनुहुन्छ सजिलैसँग?
हजुर, यो धेरै प्रकारको खोपहरू चाहिँ हाम्रो राष्ट्रिय खोप उत्पादन प्रयोगशालाबाट उत्पादन हुन्छ। केही खोपहरू निःशुल्क छन् जुन स्थानीय तह मार्फत प्राविधिकहरू आएर लाउनुहुन्छ भने केही खोपहरू चाहिँ सरकारले तोकेको रेटमा स्टकिस्टहरूबाट किन्न सकिन्छ र सरकारकै निकायहरूले चाहिँ राष्ट्रिय खोप उत्पादन प्रयोगशालाबाट सोझै खरिद गर्न सक्नुहुन्छ र प्राइभेट आम कृषकहरूले चाहिँ स्टकिस्टहरू तोकिएको छ सरकारले, उहाँहरूकोमा गएर सरकारले तोकेकै रेटमा उहाँले किन्न पाउनुहुन्छ।
अब खोप लगाउने पाटो एउटा भयो, अर्को चाहिँ त्यसको प्रभावकारिता कति छ भन्ने कुराको मापन पनि त आउँछ नि सँगसँगै, होइन?
हजुर,
त्यो चाहिँ तपाईँहरूले कसरी गरिरहनु भएको छ? त्यसबाट किसानलाई फाइदा कसरी पुगेको छ, कति पुगेको छ, साँच्चीकै रोगहरू उन्मूलन हुने दिशामा छन् कि छैनन्, के छ अवस्था?
एकदमै सही प्रश्न सोध्नुभयो। आज मात्रै हाम्रो टोली काभ्रेमा यही कामको लागि गएको छ। खोप लगाइसकेको करिब 20 दिनपछि अथवा एक महिना, ढिलोमा एक महिनापछि देशको विभिन्न स्थानमा हाम्रो चाहिँ प्रयोगशालाको टोली गएर नमुना सङ्कलन गर्छ। खोप लगाएको पशुमा कति एन्टिबडी बन्यो भनेर रोग प्रतिरोधात्मक क्षमता मापन गर्नको लागि हामीले रगतको नमुना लिन्छौँ, त्यसबाट सिरम छुट्याएर हामीले ल्याबमा टेस्ट गर्छौँ।
रोग प्रतिरोधात्मक क्षमता।
अहिले चाहिँ हामीले पिपिआरको लागि काम गरिरहेको छौँ। र यो खोरेत तथा सीमाविहीन रोग प्रयोगशाला जुन छ बुढानीलकण्ठमा, त्यसले चाहिँ खोरेत रोगको र क्लासिकल स्वाइन फिभरको चाहिँ हेर्छ। यसरी हामीले जुन राष्ट्रिय रोग नियन्त्रण कार्यक्रम छ त्यसको चाहिँ हामीले रेगुलर मोनिटरिङ गरिरहेको छौँ।
अब यसको प्रभावकारिताको कुरा तपाईँले भन्नुभयो, यो सबै ठाउँमा अहिले काभ्रेमा जाँदैछौँ हामी, त्यहाँ गएर गर्दैछौँ भन्नुभयो, होइन? देशैभरि कुना काप्चामा सबै किसानकोमा पुग्न सकिएको छ कि छैन, त्यसको लागि चाहिँ के भइराखेको छ?
यस्तो छ, अब हामीले करिब 80 लाखभन्दा बढी चाहिँ पिपिआरको खोप लगाउँछौँ, जबकि हामीले देशभरि 20,000को हाराहारीमा मात्रै त्यसको चाहिँ नमुना सङ्कलन गर्छौँ। नमुना सङ्कलन गर्न देशभरि पुग्न एउटा पाटो भयो। त्यो सङ्कलन गरिसकेपछि ल्याएर पनि टेस्ट गर्ने एउटा चाहिँ रिसोर्स, त्यो किटहरू जुन हामीसँग हुँदैन, विदेशबाट हामीले किन ल्याएर हामी यहाँ परीक्षण गर्छौँ। त्यो रिसोर्स कन्सट्रेन्टले गर्दा पनि हामीले चाहिँ वर्षेनी 20,000 जतिको चाहिँ मोनिटरिङ गर्छौँ पिपिआरको लागि। त्यसै अरू रोगको पनि एउटा सर्टेन जुन सरकारले निर्धारण गरेको चाहिँ नम्बर छ, हामी त्यो हेरिरहेको हुन्छौँ।
त्यो सबै हेर्दाखेरि चाहिँ सकारात्मक नै देखिन्छ परिणामहरू।
सकारात्मक नै छ। र अहिले पनि हाम्रो यो कार्यक्रम हेर्ने किसानहरूलाई साँच्चै मेरो फार्ममा लगाएको पशुमा चाहिँ खोपले काम गर्यो गरेन भन्ने त्यस्तो लाग्छ भने हजुरले चाहिँ हामीहरूमा नमुना पठाउन सक्नुहुन्छ, स्थानीय तह मार्फत, जिल्लाको विज्ञ केन्द्र मार्फत, अथवा हाम्रो देशको विभिन्न ठाउँमा हाम्रो प्रयोगशालाहरू छन्, त्यो प्रयोगशालाको कर्मचारीलाई फोन गरेर नै हजुरले चाहिँ बोलाउनु भयो भने पनि कति जस्तो काभ्रे होइन, काठमाडौँ उपत्यका, धादिङ, बागमती प्रदेशमा हामी आफै पनि पुग्छौँ। अनि हाम्रो 5वटा ल्याब चाहिँ अरू अरू प्रदेशमा पुग्नुहुन्छ, त्यहाँ चाहिँ हजुरहरूले आफूले नमुना ल्याएर नि दिन सक्नुहुन्छ र हाम्रै साथीहरूसँग चाहिँ सहकार्य गरेर हेर्न पनि सकिन्छ।
अब कुरा आउँछ, त्यसो भएदेखि किसानले खोपको विषयमा जानकारी नपाएर पनि धेरै क्षति बेहोर्नु परिराखेको हुनसक्छ। धेरै ठाउँमा किसानहरूलाई खोपको विषयमा जानकारी नहुन पनि सक्छ। मेरो पशुपन्छीलाई मैले पालिसके पछाडि यस्तो यस्तो खोप लगाउनुपर्छ भनेर थाहा नपाउनु भएको नि हुनसक्छ, होइन? तपाईँले थाहा दिन चाहिँ के गरिरहनु भएको छ?
त्यो एकदमै समस्या छ। हामीले म दोलखामा कार्यरत रहँदा धेरै ठाउँमा जाँदा किसानहरूले चाहिँ खोप लगाउन नमान्ने, जस्तो जसले चाहिँ परम्परागत रूपमा पहिलेदेखि पशुपक्षी पाल्नु भएको छ उहाँहरूलाई त्यति खोपको ज्ञान पनि नहुने, जो व्यावसायिक रूपमा पशुपालन गर्नुभएको छ उहाँहरूलाई त आफ्नो लगानी डुब्छ कि अथवा मेरो 300-400 बाख्रा नै मर्छ कि 50वटा गाई नै मर्छन् कि भन्ने भएर उहाँहरूले खोप लाउनु के के गर्नुपर्छ भन्छ, आउनुहुन्छ सोध्नुहुन्छ, हामीले भनेपछि बुझ्नुहुन्छ होइन। तर 5वटा 10वटा 20वटा बाख्रा पाल्ने किसानहरू चाहिँ होइन उहाँहरू पहिला नै नलाएर भएको थियो भन्ने त्यस खालको चाहिँ अलिकति समस्या छ। हामीले उहाँहरूलाई स्थानीय तहको प्राविधिक मार्फत होइन, हामीले चाहिँ रेडियो एफएमहरूबाट सूचना मार्फत, विभिन्न कृषक तालिम मार्फत र यो खोप अभियानको बेलामा सूचना मार्फत चाहिँ ल खोप लगाउनुपर्छ भन्छौँ। र अहिले मान्छेहरूले कोभिडको बेलामा हामीले लगभग सबैले भ्याक्सिन लगायौँ नि त होइन, अनि कोभिडबाट बच्न कोभिड विरुद्धको खोप लाउनुपर्छ भने जस्तै बाख्रा गाई भैँसी भेडा बाख्रालाई नि रोगबाट बच्न चाहिँ विभिन्न रोगको फरक फरक भ्याक्सिन हुन्छ, जुन रोगको जोखिम छ त्यस विरुद्ध पहिल्यै खोप लगाउनुपर्छ भनेर हामीले भनिरहेको अवस्था छ। यद्यपि किसानहरूलाई सबैलाई बुझाउन अलिकति गाह्रो नै छ।
यो खोपसँग जोडिएको भ्रम चाहिँ के छ भनेदेखि मैले पनि सुनेको, म पनि किसानकै छोरा, गाउँमा हुर्केको जन्मेको, त्यो भएको भएर चाहिँ खोप लगाइसके पछाडि एक त कतिपयले भन्छन् मासु त्यसको मिठो हुँदैन, एक हिसाबले त्यो पनि कुरा गरेको सुनिन्छ।
हजुर,
अर्को चाहिँ खोप लगाइसके पछाडि त्यो जिम्लिने नबढ्ने पनि हुन्छ, बढ्यो भने पनि अस्वाभाविक बढ्छ, होइन? त्यो खालका कुराहरू चाहिँ सुनिन्छ। त्यस्तो हुन्छ र खोपले?
त्यसो हुँदैन। यो खोप चाहिँ विभिन्न चरणमा ट्रायल भएर त्यसको चाहिँ सबै चाहिँ इफिकेसी, सेफ्टी होइन, कति सुरक्षित छ, कति प्रभावकारिता छ भन्ने हेरेर राज्यका विभिन्न निकायबाट यसको चाहिँ अनुमति भएर मात्रै हामीले यो खोप लगाउँछौँ, प्रयोग गर्छौँ होइन, आयात गरेर किसानलाई वितरण गर्छौँ। यो हुनाले खोपले त्यस्तो साइड इफेक्ट गर्ने खोपहरू हामी लगाउँदैनौँ। जुन खोपको चाहिँ राम्रो छ, प्रभावकारी हुन्छ, आवश्यक छ, त्यो लगाउँछौँ। अब हामीले बाख्रामा लगाउने अहिलेको एकदमै भनेको पिपिआर खोप होइन, अब बङ्गुरमा लगाउने सिएसएफ खोप भनेपछि त्यस्ता खोपहरू अब हामीले खोप लगाएन भने त हाम्रो गोठै रित्तिन्छ नि त। भनेपछि त्यो जोखिम मिनिमाइज गर्नलाई हामीले खोप लगाउनुको विकल्प छैन र त्यसको अन्य साइड इफेक्टहरू छैनन्। यदि कुनैको साइड इफेक्ट छैन, जस्तो गर्भवतीमा साइड इफेक्ट हुनसक्छ भने हामीले अहिले नलाउनु है भनेर पहिले किसानलाई सूचित गर्छौँ
जस्तो कि तपाईँले भन्नुभयो अहिले पिपिआरको खोप चाहिँ हामी बाख्रामा लगाइराखेका छौँ अभियानकै रूपमा भनेर होइन, त्यो चाहिँ यो समयमा किसानले यो पशुपन्छीलाई यो खोप लगाउनुपर्छ भनेर तपाईँहरूको हुन्छ होला नि त, सायद त्यो सिजन अनुसार उनीहरूमा देखिने समस्या यो समस्या देखिन सक्छ भन्ने होइन, त्यो चाहिँ के के हुन्छ, कुन कुन सिजनमा कुन कुन खोप लगाउनुपर्छ?
अभियानको रूपमा। हजुर हजुर। अब हामीले पिपिआरको चाहिँ वर्षेनी यो खोप अभियान फागुन चैतमा नै चल्छ होइन। अब खोरेतको जुन जोखिम छ, जहाँ खोरेत पटक पटक देखिन्छ, हामीले वर्षको दुई फेर लगाउँछौँ होइन, एउटा मनसुन अगाडि, एउटा चाहिँ अब यो दसैँ तिहार पछिको हिसाबमा लगाउँछौँ। अब यो चाहिँ रोग अनुसार हुन्छ र कहिले कहिले चाहिँ अब यसो पल्लो वडामा, अर्को पालिकामा, छिमेकी जिल्लामा यस्तो रोगहरू देख्यो भने हामीले फेरि त्यो तत्कालै खोप लगाउनु पर्ने हुन्छ। कुनै एउटा ठाउँमा देख्यो भने हामीले त्यसको वरिपरि रिङ भ्याक्सिनेसन पनि लगाउँछौँ होइन। रेगुलर एउटा सरकारले सिफारिस गरेको एउटा क्यालेन्डर पनि छ, त्यो अतिरिक्त कुनै एउटा ठाउँमा देखियो भने हामीले त्यसलाई जोखिमलाई आधार मानेर थप खोपहरू पनि लगाउने चलन छ।
पिपिआरको खोप भयो, खोरेतको खोप भयो, तपाईँहरू लगाइरहनु भएको छ, तर परिणाम पनि सकारात्मक देखिएको छ भनेर तपाईँले अघि भन्नुभयो।
हजुर हजुर।
तर किसानकोमा फेरि यो समस्या त उस्ताको त्यस्तै छ, जस्ताको त्यस्तै छ, खासै घटेको देखिँदैन। वर्षेौनी किसानले मेरो पशुपन्छीमा क्षति भयो, मेरो बाख्रा यति मरे, मेरा चाहिँ गाई भैँसी यति मरे भनेर भनिराखेको सुनिन्छ, किन त्यस्तो भयो त?
यस्तो छ, अब हामीले पिपिआरको खोप लगायौँ भने त्यसले पिपिआर रोग विरुद्ध रोगबाट बचाउने हो, अन्य रोगलाई त बचाउँदैन नि त। त्यो अन्य रोगको जोखिम छ भने अन्य रोगको पनि खोप लगाउनु पर्यो। नेपालमा कति फार्महरूमा इन्टेरोटक्सिमिया देखिरहेको हुन्छ, त्यो पिपिआरको खोपले त बचाउँदैन नि त होइन। अब मुहालो होला होइन, खोरेत नै होला, अरू अरू कहिले चाहिँ अब पोइजनिङले मर्ला, त्यो एउटै खोपले सबैलाई बचाउँदैन, त्यो कुरा बुझ्न आवश्यक छ। र गाईबस्तुमा नि हामीले खोरेत खोप लगाउँछौँ, त्यसले लम्पीलाई त बचाउँदैन नि त। भनेपछि लम्पीको पनि जोखिम छ नेपालमा अहिले, भनेपछि लम्पी रोग विरुद्ध पनि खोप लगाउनु पर्यो, लम्पी स्किन डिजिज विरुद्ध पनि लगाउनु पर्यो। त्यो भएर जुन जुन रोगको जोखिम छ त्यो जोखिम चाहिँ विज्ञ केन्द्रमा गएर कुन कुन पशुलाई के के खोप लगाउने, जस्तो बङ्गुर पालक किसानले मेरो चाहिँ बङ्गुर यति छ, मैले अब के के को खोप लगाउँ भनेर सोध्नु पर्यो। बाख्रा पाल्ने किसानले पनि मैले के के को खोप लगाउँ भनेर सोध्नु पर्यो। अनि नेपालमा उपलब्ध भएका खोपहरू चाहिँ हामीले लगाउन सिफारिस गर्छौँ। खोपको चाहिँ विकल्प अरू केही नै हुन सक्दैन होइन। पिपिआरबाट पहिला जुन क्षति हुन्थ्यो अहिले त्यो क्षति छैन होइन। विभिन्न जिल्लामा देखिन्थ्यो, अहिले फाटाफुट्ट देखिन्छ। त्यो हिसाबमा हामीले खोपले काम गरेको छ भनेर भन्न सक्ने स्थिति छ।
अब तपाईँहरू त रोग पहिचान गर्ने निकाय पनि होइन, नयाँ रोगहरू के के भित्री राखेका छन्, के के देखिएका छन् र त्यसको निदान के हुन्छ, उपचार के हुन्छ भनेर तपाईँहरू काम गरिरहनु भएको हुन्छ।
हजुर हजुर हजुर
के छ पछिल्लो समय चाहिँ किसानले ख्याल गर्नुपर्ने कुराहरू, रोगहरू चाहिँ कस्ता कस्ता देखिराखेका छन्, के कारणले देखिएका छन्, के छ तपाईँको सुझाव?
हजुर। अब अहिले पछिल्लो समय हामीले चाहिँ अब बङ्गुरमा अफ्रिकन स्वाइन फिभर फाटाफुट्टा विभिन्न जिल्लामा देखिएको अवस्था छ। त्यसको लागि हामी सचेत हुनु पर्यो। अफ्रिकन स्वाइन फिभर विरुद्ध खोप पनि छैन अहिलेसम्म, प्रभावकारी खोप विकास भएको छैन। यद्यपि भियतनाम लगायत देशहरूमा चाहिँ खोप विकास भएको छ भन्ने छ, नेपालमा त खोप उपलब्ध भइसकेको अवस्था छैन होइन। त्यो हुनाले हामीले बङ्गुरको चाहिँ ओसार पोसारमा होइन अलिकति विशेष ध्यान दिनु पर्यो। स्वस्थ बङ्गुर मात्रै खरिद बिक्री गर्नु पर्यो र बङ्गुर पाल्ने किसानले आफ्नो फार्ममा रोग भित्रिन नदिनलाई जैविक सुरक्षाको उपायहरू अप्नाउनु पर्यो। बाहिरबाट ल्याएर जुन हामीले वेस्टहरू खुवाउँछ नि, होटलको वेस्टहरू, मासु पसलको वेस्टहरू, त्यस्तो कुराहरू खुवाउनु भएन। त्यस्तै गरी अब कुखुराहरूमा पनि विभिन्न अब H9 भन्छ होइन, इन्फ्लुएन्जाको केही प्रकोपहरू देखिरहेको अवस्था छ। भनेपछि हामीले हाम्रो फार्ममा रोगभित्र नदिनुको लागि चाहिँ विशेष गरी अब गुड हस्बेन्ड्री प्र्याक्टिस भन्छौँ, बायोसेक्युरिटी भन्छौँ होइन, असल पशु पालन अभ्यासहरू हामीले अप्नाउनु पर्ने हुन्छ। मेन चाहिँ एकदम हामीले फार्ममा चाहिँ मान्छेको ओहोरदोहोर, अन्य पशुहरू चाहिँ नचिनेको ठाउँबाट नलिएर आउने होइन, जैविक सुरक्षाको उपायहरू अप्नाउनु पर्ने हुन्छ।
अन्तिमतिर छौँ हामी। यो बेला भनेको चाहिँ अब पानी पर्न थाल्यो, चिउलाहरू पलाउने समय, विभिन्न रुख बिरुवाहरूमा पालुवा पलाउने समय होइन।
हजुर,
यही बेलामा बाख्रा चराउन वनमा लिएर जाँदाखेरि, गाईबस्तु चराउन लिएर जाँदाखेरि चाहिँ धेरै क्षति भएको पनि सुनिन्छ। नखानुपर्ने कुरा बाख्राहरूले खाइदिएर होइन, त्यसबाट चाहिँ असर गरेर बिखालु चिजहरू खाएर त्यस्तो कुरा ध्यान दिनुपर्ने अब किसानले दिइराखेकै पनि हुन्छन्।
हजुर हजुर।
यद्यपि तपाईँ र मेरो कुरा सुनिसके पछाडि उहाँहरू अझै छर्लङ्ग होस्, कस्तो कस्तो कुरामा चाहिँ ध्यान दिनुपर्छ यो बेलामा?
हो, अब एकदमै सही कुरा भन्नुभयो। अब यो पालुवा पलाउने सिजनमा नयाँ पालुवाहरूमा चाहिँ विषको मात्रा बढी हुँदो रहेछ विभिन्न घाँसहरूमा होइन। जुन अब एकदम पहिल्यैदेखि पशुपालन गरिरहनु भएको किसानहरूलाई थाहा हुन्छ यसमा चाहिँ विष लाग्छ भन्ने, जस्तो अँगेरी भन्ने एउटा हुन्छ होइन, त्यो चाहिँ म्याच्योर पातमा त्यति नहुने, कलिलो पात खुवाउँदा चाहिँ मर्ने होइन।
हो,
त्यस्तै अरू अरू विभिन्न घाँसहरूको चाहिँ मुना खुवाउँदा त्यस्तो हुनसक्छ। त्यही भएर कलिलो पालुवाहरू खुवाउन हुँदैन भन्ने चाहिँ किसानहरूले बुझ्नु पर्यो। भर्खर पलाएको पालुवाहरूमा चाहिँ विभिन्न घाँसहरूमा जोखिम हुनसक्छ भन्ने, जस्तो अब गायो भन्ने हुन्छ, त्यो चाहिँ कलिलो हुँदा पोइजनिङ हुने, त्यो पछि चाहिँ अब हामीले असोज कार्तिक मङ्सिरतिर खुवाउँदा त्यसको चाहिँ केही त्यो घाँसकै रूपमा खुवाउन सक्छौँ होइन। अब कति ठाउँमा चाहिँ चिलाउनेको पनि त्यस्तो हुन्छ भन्नुहुन्छ होइन। तर पालुवा चाहिँ जोखिमयुक्त छ भन्ने हिसाबमा बुझ्नु पर्यो। जुन सेफ छ हामीले पहिल्यैदेखि प्रयोग गरिरहेको छौँ त्यो ढुक्क छ भने प्रयोग गर्न सकियो होइन। थाहा नभएको पालुवाहरू प्रयोग गर्नु भएन र विशेष गरी नयाँ जन्मेका पाठापाठीहरू हामीले खुल्ला छोड्दा चाहिँ बारीमा जाने, नयाँ पालुवाहरू खाने, मृत्यु भएको त्यस्तो देखेको हुन्छौँ। त्यसमा चाहिँ अलिकति सतर्क हुन आवश्यक छ।
अझ मैले थाहा पाएको त मकैको पनि भर्खरै पालुवा पलाएको धेरै खुवायो भनेदेखि त्यसले पनि असर गर्छ भन्ने सुनेको।
हो, अब हामीले कति हरियो घाँसहरूलाई चाहिँ केही समय ओइलाएर खुवाउँदा राम्रो हुन्छ। हरियो घाँसहरू लिएर आउँदा डाइरेक्ट हरियो खुवाउने भन्दा त्यसलाई केही समय पानी सुक्न दिने अनि खुवाउने, त्यो गर्न सकिन्छ। मकैकै भर्खरकै पालुवाबाट त्यस्तो धेरै पोइजनिङ त हुँदैन, तर हामीले त्यसलाई चाहिँ ओइलाएर खुवाउनु पर्यो जुनसुकै घाँसहरूलाई पनि केही समय।
अब अन्तिममा एकचोटि फेरि खोपमा फर्कौँ, त्यस पछाडि बिट मारौँला। खोपको कुरा गर्दाखेरि चाहिँ किसानहरूले खोप लगाइदिनुहोस् न मेरो पशुलाई, मेरो पन्छीलाई अथवा मैले पालेको चाहिँ जति पनि वस्तुभाउहरू छन् यिनीहरूलाई भनेर त्यो आउने तपाईँहरूलाई भन्ने उद्वेलित गर्ने के त्यसको लागि अग्रसर हुने दर चाहिँ के देखिन्छ नेपालमा?
हजुर, अहिले जसले चाहिँ एकदम कमर्सियल हिसाबमा पशुपालन गर्नुभएको छ उहाँहरूले चाहिँ खोप लगाउनुपर्छ भन्ने कुरा बुझ्नु भएको छ र यो खोप चाहिँ यो रोग छ नेपालमा, यसको खोप पाइएन भनेर पनि आउने अवस्था छ। जस्तो हाम्रोमा ब्रुसेला भन्ने रोग छ, त्यसको खोप चाहिँ छैन, जबकि इन्डियामा चाहिँ त्यो रोग विरुद्ध खोप छ र देशले नै राष्ट्रव्यापी रूपमा भ्याक्सिन लगाएर त्यो खोप लगाएर नै रोग उन्मूलन गर्ने अभियानमा छ। त्यस्ता किसानहरू हुनुहुन्छ जो चाहिँ गाई पाल्ने होइन, हामीलाई चाहिँ यसको भ्याक्सिन लगाइदिनु पर्यो भन्ने। बाख्रा पाल्ने किसानहरू पनि हुन्छ, मलाई इन्टेरोटक्सिमियाको भ्याक्सिन चाहियो भन्ने। त्यो खालको ट्रेन्ड जो व्यावसायिक हुनुभएको छ उहाँहरूलाई छ होइन। हाम्रो रेगुलर पाउने भ्याक्सिनहरू उहाँले लाउनुहुन्छ नै, आफैले पनि लाउनुहुन्छ, आफैले पैसा तिरेर लाउनुहुन्छ, सरकारले नि शुल्क लाउनु पठाएको छँदैछ, त्यो बाहेक पनि होइन म फेरि लगाउँछु भन्नुहुन्छ, वर्षको दुई फेरि पनि लाउनुहुन्छ खोरेत खोपहरू होइन। त्यो खालको ट्रेन्ड चाहिँ व्यवसाय किसानमा छ, जुन हाम्रो परम्परागत पाल्नेमा चाहिँ लाए पनि ठिकै छ, नलाए पनि ठिकै छ भन्ने छ। तर हामी चाहिँ के अनुरोध गर्छौँ भने सरकारले सिफारिस गरेको खोप तालिका बमोजिम हामीले हाम्रा पशुपन्छीलाई आवश्यक खोपहरू लगाउनु उपयुक्त हुन्छ।
अन्तिम प्रश्न, रोग पहिचान र निदानका लागि चाहिँ सरकारले जति बजेट छुट्याएको छ, जुन खालको हामीसँग विज्ञता छ, जुन खालका उपकरणहरू छन्, यी पर्याप्त छन्?
यी चाहिँ कस्तो छ भन्दा हाम्रो देशको सर्टेन ठाउँमा मात्रै भयो, सुदूरपश्चिममा धनगढीमा मात्रै भयो, कर्णालीमा सुर्खेतमा मात्रै भयो। यी रोग निदानका सेवा सुविधाहरू चाहिँ प्रत्येक जिल्लामा आधारभूत रोग निदानको लागि सबै रोगको लागि चाहिँ सबै ठाउँमा हामीले चाहिँ विकास गर्न सक्दैनौँ, खर्चिलो पनि हुन्छ। र आधारभूत धेरै देखिने रोगहरूको चाहिँ प्रारम्भिक पहिचानको लागि प्रत्येक जिल्लामा विज्ञ केन्द्रमा केही आधारभूत सुविधाहरू विकास हुन आवश्यक छ र स्थानीय तहहरूमा धेरै भेटनेरी जनशक्ति खाली छ र धेरै नयाँ जनशक्तिहरू पनि आउनु भएको छ कति ठाउँमा। त्यो हुनाले उहाँहरूलाई हामीले ट्रेन गर्नु आवश्यक छ।
यो चाहिँ सरकारले गर्नु पर्यो।
सरकारले गर्न एकदम आवश्यक छ र क्रमिक रूपमा केही गरिरहेको पनि छ। यसलाई अझ थप सशक्त रूपमा एकदम छिटो चाहिँ धेरैलाई कभर गर्ने हिसाबमा, किनकि अहिले धेरै ठाउँमा नयाँ मेन पावर रिक्रुट हुनुभएको छ संहितापछि, उहाँहरूलाई ट्रेन गर्नु आवश्यक छ। रोगको हिसाबमा, नमुना पठाउने हिसाबमा यो कुरा चाहिँ हामीले उहाँहरूलाई प्रशिक्षित गर्नु आवश्यक छ।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँहरूलाई धन्यवाद।
यो सँगै आजका लागि CIN संवाद सकिएको छ। प्राविधिक साथी सुनिल राजभारत र राजन रुचाल बिदा भयौँ। हवस् त, नमस्ते।